दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्माइल अनलाइन टिभीमा हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। आज चाहिँ म यहाँहरू समक्ष एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। हाम्रो थम्बनेल हेरेर नै पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला आजको विषयवस्तु के हो भनेर। जापानले कामदार भिसामा नेपालबाट पनि थुप्रै नेपालीहरूलाई लिएर आउने भन्ने विषय एकाएक मिडियामा आएपछि निकै चर्चा भयो। थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भाषा पढ्न थाल्नुभयो, कन्सल्टेन्सीहरू धाउन थाल्नुभयो। यो विषयमा आएका पत्रपत्रिका, लेख, रचना, युट्युब च्यानलहरूका सबै कुराहरूको पछाडि लाग्नुभयो, दौडिनुभयो, फलो गर्नुभयो, हेर्नुभयो। कतिपयलाई धेरै ठुलो जिज्ञासा पनि थियो। जिज्ञासा मात्र होइन, उत्सुकता पनि धेरै थियो। र त्यही बीचमा फेरि कस्ता खालका न्युजहरू आयो भने जापानले अब चाहिँ कामदार भिसामा नेपालीहरूलाई चाहिँ नलैजाने भयो भन्ने खालका समाचारहरू पनि प्रकाशित भए बीचमा। र यसले थुप्रै जो जापान कामदार भिसामा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ निकै अन्यलमा राख्यो। र यो विषय धेरै लामो भइसक्यो, के भयो कसो भयो भनेर हामीले हाम्रो स्माइल अनलाइन टिभी मार्फत जापानी भाषाका केही कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। र ती कक्षा हामीले सञ्चालन गर्दै गर्दाखेरि थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ कमेन्ट गर्नुहुन्छ, कामदार भिसाको लागि चाहिँ के भयो, यसको लागि छुट्टै एउटा भिडियो बनाइदिनु पर्यो, के भइरहेको छ हामीलाई जानकारी दिनु पर्यो भनेर हामीलाई त्यो खालका कमेन्टहरू थुप्रै आएपछि आज म यो विशेष भिडियो तपाईहरुको लागि भनेर बनाउँदैछु। आशा गर्छु यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ, यहाँहरूलाई केही उपयोगी पनि हुनेछ, यहाँका जिज्ञासाहरू पनि केही मेटिनेछन् भन्ने लाग्छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै र यस्तै यस्तै थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि एकपटक सब्सक्राइब गरिदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्छु। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको सानो बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु यही हो कि जापानमा नेपाली कामदारहरू ल्याउने जुन प्रक्रिया छ त्यो कहाँ पुग्यो। जापानले नेपालबाट, नेपाल लगायत अन्य 9वटा राष्ट्रहरूबाट कामदार भिसामा जापानमा थुप्रै मानिसहरू, व्यक्तिहरू लिएर आउने भएपछि नेपाल पनि यसमा परेको खबर हामीले पनि हाम्रो च्यानलबाट यस अगाडि नै प्रस्तुत गरिसकेका छौँ। यो विषयमा विस्तृत जानकारी हाम्रो त्यो अघिल्लो भिडियोहरूमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसको नभए म त्यसको डिटेलहरू यही भिडियोको तलपट्टि लिङ्कमा छोडिदिन्छु, त्यहाँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। नेपाल प्रस्तावमा परेपछि यो विषयमा नेपाल सरकार र जापान सरकार बीच थुप्रै पटक, कैयौँ पटक छलफल भएको छ, भेटघाट भएको छ, उच्च स्तरीय बैठकहरू भएका छन् कि अब जापानमा नेपाली कामदारहरू लिएर आउने भएपछि कुन प्रक्रियाबाट चाहिँ लिएर आउने, कसरी लिएर आउने भन्ने विषयमा थुप्रै पटक छलफलहरू भएका छन्। र नेपालले चाहिँ सरकारी संयन्त्रबाट जसरी अहिले कोरियामा नेपालले कामदारहरू पठाउँछ त्यही अनुरूप जापानमा पनि पठाउने भन्ने आफ्नो शर्त राखेको थियो। र यो विषयमा जापानले जापानको मन्त्री परिषदको बैठकमा र जापानमा पनि उच्च स्तरीय रूपमा आफै आन्तरिक छलफल गरेपछि नेपालको यो प्रस्तावलाई जापानले चाहिँ सरकारी तवरबाट नै लिएर आउनुपर्छ कामदारहरू भन्ने कुरामा जापान पनि सहमत भएपछि सहमति भएको जुन सहमति पत्र छ त्यसलाई एमओसी भनेका छन्। यो एमओसीमा अब खालि के बाँकी रहेको छ भने हस्ताक्षर गर्न मात्रै बाँकी रहेको छ। जापानमा कामदारहरूको संख्या अत्यन्तै न्यून भएपछि अर्थात् काम गर्ने मानिसहरूको संख्या निकै न्यून भएपछि जापानले नेपाल लगायतका देशहरूबाट पनि कामदार लिएर आउनुपर्छ भन्ने प्रस्ताव धेरै अगाडि गरेको थियो। र यसमा नेपालीहरू चाहिँ अहिले प्राथमिकतामा परेको भन्ने खबरहरू छ। त्यो किन पनि खबर आएको हो भने जापानमा नेपालीहरूले गरेको पर्फर्मेन्स, उनीहरूले गर्ने काम, उनीहरूले कामप्रति देखाउने वफादारिता जुन छ यसलाई हेरेर जापानीहरूले नेपालबाट चाहिँ लिएर आउनुपर्छ पहिला भन्ने कुराको इन्क्योल गरेर नेपाललाई प्राथमिकतामा राखेको भन्ने बुझिएको छ। त्यसैले अब यो एमओसीमा चाहिँ यिनीहरूले करिब करिब यही महिनाको मार्चको अन्तिमतिर सहमति गर्ने भनेर बुझिएको छ। यो G2G भिजामा चाहिँ अन्तर्गत के छ भने दुईवटा भिसाका प्रकारहरू छन्, जसमा चाहिँ एउटा दक्ष कामदार, एउटा अर्धदक्ष कामदार, स्किल र नन स्किल कामदारहरू। अब यो थुप्रै कुराहरू यसमा उमेर, त्यसको शैक्षिक योग्यता कति हुने, अनि तलब कति हुने भन्ने कुराहरू पनि जोडिएको छन्। यो कुरा जापानले अहिले चाहिँ अन्तिम सहमति नहुँदासम्म गोप्य राख्ने भनेर भनेको भए पनि केही कुराहरू चाहिँ बाहिरिएका छन्। जस्तो तलबको सन्दर्भमा चाहिँ के हुने भन्ने सन्दर्भमा नेपालबाट जापानमा कामदार भिसामा आइसकेपछि जापानमै काम गर्ने कामदारहरूले पाउने न्यूनतम पारिश्रमिक अहिलेको विनिमय दर अनुसार करिब करिब तपाईको 950 रुपियाँ भन्दा माथि हुन्छ प्रति घण्टा। त्यो प्रति घण्टाको हिसाबले चाहिँ त्यसरी दिने, अर्थात् त्यो अब ठाउँ अनुसार पनि तपाईको फरक हुन्छ, कुनै कम्पनी अनुसार पनि फरक हुन्छ, कुनै कम्पनीहरूले धेरै दिन्छन्, 1200, 1300, 1400, 1500 सम्म पनि हुन्छ हैन, कतै 900 सम्म पनि होला। अब यो ठाउँ हेरेर कम्पनी हेरेर पनि फरक चाहिँ हुन्छ। बेसिक चाहिँ प्रति घण्टा 950 भन्दा बढी तलब दिने गरी जापानमा नेपाली कामदारहरू लिएर आउने भन्ने एउटा सहमतिमा पुगेको भनेर बताइएको छ। यो जानकारीमा आएको छ। तलब पछि अर्को एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने, मैले अघि पनि भने यो सरकारी संयन्त्रबाट नै लिएर आउने भनेर भनिसकेपछि अवश्य पनि शून्य लागत अर्थात् पैसा चाहिँ नलाग्ने भनेर भनिएको छ। शून्य लागत भनेर भनिए पनि जस्तो भाषा परीक्षा, भाषा पढ्नको लागि, त्यसपछि गएर मेडिकल खर्च, टिकटको लागि, यी केही यावत विषयहरूमा अवश्य पनि आउने कामदारहरूको खर्च हुने चाहिँ अवश्य पनि देखिन्छ। त्यसैले यो खर्च चाहिँ कसले बेहोर्ने भन्ने सन्दर्भमा अझै पनि केही कुरा बाहिर खुलाइएको छैन। यदि ती सबै खर्च लागेको खण्डमा पनि धेरै खर्च चाहिँ नलाग्ने देखिन्छ। यदि लागेको खण्डमा पनि 1 या 2 लाखको हाराहारीमा पैसा खर्च लाग्न सक्ने मेरो चाहिँ आफ्नो अनुमान रहेको छ। त्यसैले यो विषयमा त्यति धेरै चर्चा गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने भाषा। भाषा म तपाईँलाई धेरै अगाडिदेखि भन्दै आएको छु, मेरा पुराना भिडियोहरूमा पनि तपाईँलाई भन्दै आएको छु। जापान आउन चाहनेहरू, आउनुभएकोहरू, यहाँहरूले चाहिँ जापानमा यदि राम्रोसँग काम गर्ने, राम्रोसँग बस्ने यहाँहरूको मनस्थिति छ भने भाषा चाहिँ एकदमै राम्रो बनाउन जरुरी छ। किनभने जापानमा जापानी भाषा बाहेक अर्को भाषा चाहिँ नचल्ने भएको हुँदा जापानी भाषालाई चाहिँ एकदमै जोड दिन चाहिँ जरुरी छ, सिक्न जरुरी छ। त्यसैले अब भाषाको यदि कामदार भिसामा आउनेहरूको हकमा चाहिँ भाषा परीक्षा के गर्ने, कति हुने, भाषाको स्किल चाहिँ कति भए पुग्ने, भाषा नभए पनि हुने हो कि भन्ने सन्दर्भमा जुन तपाईहरुका जिज्ञासा छन्, यसको म केही जिज्ञासाहरू मेटाउने प्रयास गर्छु। जापानमा कामदार भिसामा तपाई आउने भएपछि तपाईले जापानी भाषाको परीक्षा JLPT को N4 वा N5 चाहिँ पास गरेकै हुनुपर्ने भनेर भनिएको छ, यदि कामदार भिसामा तपाई आउँदै हुनुहुन्छ भने। त्यसैले तपाईले सबैभन्दा पहिलो कुरा चाहिँ यो N4 र N5 चाहिँ पास गर्नै पर्नेछ। यसको परीक्षा कहिले हुन्छ भन्ने सन्दर्भमा पनि कहाँ हुन्छ, कसरी हुन्छ भन्ने मैले सबै पुरानो भिडियोहरूमा तपाईलाई भनिदिएको छु। फेरि एकपटक तपाईलाई म छोटकरीमा भनिदिउँ। हरेक वर्षको जुलाई र डिसेम्बरमा चाहिँ दुई पटक यो JLPT भाषाको परीक्षा हुन्छ। यो JLPT भाषाको परीक्षा विश्वव्यापी रूपमा जापान लगायत सबै देशहरूमा जहाँ जहाँ हुन्छ त्यो एकै पटक हुन्छ। त्यसैले यो वर्षमा दुई पटक हुन्छ JLPT, त्यति बेला तपाईले परीक्षा दिन सक्नुहुन्छ। अब अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने अहिले यो मार्चको अन्तिममै यिनीहरूले सहमति गरेर अप्रिलबाट नै कामदार लिएर आउने भन्ने कुराहरू विभिन्न समाचारहरू बाहिर प्रकाशित भएका छन्। मलाई जहाँसम्म लाग्छ यदि यो मार्च भित्रै यिनीहरूमा सहमति भएको खण्डमा पनि अप्रिलमा कामदार लिएर आउन प्रक्रियागत रूपमा जाने हो भने अप्ठ्यारै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने सरकारी तवरबाट कामदारहरू लिएर आउने भनेपछि थुप्रै परामर्श केन्द्रहरू जापानमा पनि राख्नुपर्छ अनि त्यसका प्रक्रियाहरू सबै टुङ्गो लगाउन बाँकी छ। यदि भइहालेको खण्डमा पनि के भनिएको छ भने N4 र N5 pass गरेर बसिसकेकाहरूलाई पहिलो चरणमा चाहिँ लिएर आउने भनेर भनिएको छ। र त्यसमा को को पर्छन् भन्दाखेरि नेपालमै बसेर N4 N5 परीक्षा दिइसकेका र जापानमा पहिला आएर बसेका जो N4 N5 pass गरिसकेका छन् तिनीहरू विविध कारणले नेपाल फर्किसकेकाहरू यिनीहरूलाई चाहिँ पहिलो चरणमा समेट्ने कि भन्ने कुरा पनि भएको भनेर चाहिँ बुझिएको छ है। यो वास्तविक कुरा चाहिँ होइन, यो सुन्नमा आएको कुराहरू अहिले पहिलो चरणमा यी कुराहरू भएको छन् भन्ने कुराहरू जानकारीमा आएको छ। यदि यो भइहालेको खण्डमा पनि तपाईले जसले N4 र N5 लिनुभएको छैन उहाँहरूले चाहिँ अहिले भाषा तयारी गरेर जुलाईमा चाहिँ भाषा परीक्षा हुन्छ, त्यति बेला चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ। यसको लागि फर्म खुलिसकेको छ। तपाईँले यसको फर्म भरेर अहिले नै ढुक्क भएर बसेर तपाईँले जुलाईमा चाहिँ यसको इक्जाम दिएपछि अनि तपाईँ चाहिँ N4 अथवा N5 सकेसम्म N4 लिनुभयो भने N4 र N5 भनेको सामान्य बोलीचाली जापानमा आउँदाखेरि सामान्य बोलचाल गर्न सक्ने लेभलको चाहिँ N4 र N5 हो। त्यसैले यो दुईटा चाहिँ तपाईँले लिन जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यसैले तपाईँले अहिले सबभन्दा पहिलो प्राथमिकतामा चाहिँ आउन हतार भन्दा पनि JLPT भाषाको परीक्षा उत्तीर्ण हुने गरी तयारी गर्नमा चाहिँ यहाँहरूलाई अनुरोध गर्छु। त्यसैले कतिपय थुप्रै साथीहरूले म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मेल पठाउनुहुन्छ, हामी फलानु कन्सल्टेन्सीमा गएर पढिरहेका छौँ, उनीहरूसँग यसरी जाने कुराहरू भएको छ भनेर। त्यसैले कुनै पनि कन्सल्टेन्सी वा कुनै पनि व्यक्ति वा दलालको पछि तपाईँलाई नलाग्न हुन म अनुरोध गर्छु, किनभने यो सरकारी तवरबाट हुने काम भएको हुँदा तपाईँले कसैको पछि दगुर्न चाहिँ जरुरी पक्कै पनि छैन। भाषा चाहिँ जहाँ गएर पढे पनि हुन्छ, तपाईँलाई यहाँ नै गएर पढ्नुहोस्, यहाँ नै गएर पढ्नु हुँदैन भनेर भन्ने हाम्रो अधिकार पनि छैन, हामीले भन्न पनि मिल्दैन। त्यसैले भाषा चाहिँ जहाँ गएर तपाईँले पढे पनि हुन्छ, अनलाइनहरूबाट पढे पनि हुन्छ। हामीले पनि केही कक्षाहरू तपाईँलाई सजिलो होस् भनेर सञ्चालन गरिरहेका छौँ। यी भाषा परीक्षाको लागि पनि तपाईँलाई केही महत्त्वपूर्ण यो जुन अहिले हामीले भाषा कक्षाहरू सञ्चालन गरेका छौँ N4 र N5 लेभलकै लागि भनेर यी भाषा कक्षाहरू अहिले सञ्चालन भएका छन् हाम्रो हिमालय अनलाइन टिभी मार्फत पनि। त्यसैले तपाईँले भाषा पढ्दा जहाँबाट जसरी पढे पनि केही फरक पर्दैन, तर तपाईँले भाषा परीक्षा N4 र N5 चाहिँ जापान आउनको लागि कामदार भिसामा पास गर्नै पर्छ। यति कुरा चाहिँ ध्यानमा राख्नुभयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन सक्छ। र कामदार भिसामा आउनुको लागि उमेर कति हुनुपर्ने भन्ने छ, त्यसपछि तपाईँको नेपालको शैक्षिक योग्यता चाहिँ कति चाहिने भन्ने छ। यो थुप्रै तपाईँहरूले गर्नुभएका प्रतिक्रियाहरू छन्। जापान सरकारले किनभने पहिलो पटक यसरी कामदार भिसामा नेपालीहरूलाई भित्र्याउन लागेको हुँदा यिनीहरूमा पनि केही केही रूपमा अन्यलता देखिएको छ। त्यसैले सबै कुरा चाहिँ अहिले बाहिर पब्लिक नगरौँ, त्यो एमओसीमा हस्ताक्षर भइसकेपछि बाहिर ल्याउँ, पब्लिकमा ल्याउँ भन्ने कुराहरू यिनीहरूबीच सहमति भएको हुँदा यी सबै कुराहरू चाहिँ अहिले खुलाएको छैन। त्यसैले उमेर कति, तपाईँको नेपालको शैक्षिक योग्यता चाहिँ कति हुने भन्ने विषयमा यति नै भनेर अहिले मनगढन्ते रूपमा भन्न सक्ने अवस्था छैन। त्यसैले यसको लागि चाहिँ तपाईँले केही पर्खनै पर्ने हुन्छ। र अर्को कुरा तपाईँलाई के जानकारी गराउँ भने कामदारहरू नेपालबाट कति सङ्ख्यामा चाहिँ ल्याउन सकिएला भन्ने कुरा पनि यो पनि एउटा चासोको विषय नै हो जस्तो लाग्छ। त्यसैले अब यो करिब 8-9 वटा देशहरूबाट कामदारहरू लिएर आउने भन्ने सन्दर्भमा करिब 3.5 लाख 4 लाख जति कामदारहरू पहिलो चरणमा लिएर आउने कि भन्ने जापानको अनुमान हो। तर यतिले पनि यिनीहरूमा अझै कामदारको आपूर्ति यति सङ्ख्याले पनि हुन सक्ने जस्तो देखिँदैन। त्यो किनभने जापानमा वृद्धहरूको सङ्ख्या एकदमै बढ्दो, युवकहरूको सङ्ख्या एकदमै घट्दो, जन्मदर पनि एकदमै घटिरहेको हुँदा यहाँ चाहिँ साँच्चीकै काम गर्ने कामदारहरूको सङ्ख्या एकदमै एकदमै न्यून भएको छ। अझै यसमा पनि कृषिसँग सम्बन्धित जुन कामहरू छन् त्यहाँ चाहिँ काम गर्ने अर्थात् औद्योगिक क्षेत्रहरूमा काम गर्ने मानिसहरूको सङ्ख्या चाहिँ असाध्यै असाध्यै न्यून भएको छ। त्यही आपूर्ति गर्नका लागि यिनीहरूले यति 8-9 वटा देशहरूबाट कामदार लिएर आउनु पर्ने भएको हो। त्यसैले यसमा चाहिँ निजी क्षेत्रले पनि माग गरे अनुसारको सङ्ख्यालाई चाहिँ कामदार सङ्ख्यालाई भित्र्याउने भन्ने कुरामा जापान सहमतिमा आएको छ भन्ने कुराहरू बुझिएको छ। यसको अर्थ के हो भनेपछि यति नै सङ्ख्या भन्दा पनि यदि माग अनुसार श्रमिकको सङ्ख्या पनि बढाउँदै लैजाने भन्ने कुराको सङ्केत हो। त्यसैले सकेसम्म धेरैभन्दा धेरै कामदारहरू यो बीचमा आउन सक्छन् भन्ने हाम्रो ठम्याइ छ र जापानको सङ्केत पनि यही छ। तर एउटा कुरा के छ भने जापानमा पनि जापानको मन्त्रालयमा यसअघि यहाँहरूले थाहा पाउनु भएको भएन, यो विषयमा छलफल हुँदाखेरि प्रतिपक्षी दलहरूले चाहिँ यसको चर्को विरोध गरेका छन्। किन विरोध गरेका छन् भने यदि विदेशबाट यति ठुलो सङ्ख्यामा जापानमा कामदारहरू लिएर आएपछि तपाईँहरूलाई थाहा नै होला जापान विश्वकै निकै सुन्दर र शान्त मुलुकहरूमा एउटामा पर्छ। यहाँ चाहिँ अहिले पछिल्लो समय विदेशबाट आउने थुप्रै विदेशीहरूको सङ्ख्या बढ्न थालेपछि विभिन्न खालका क्राइमहरू, अपराधहरू बढ्दै गएकोमा जापानीहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसैले अहिलेकै रहेको सङ्ख्यामा पनि यति धेरै खालका अपराधहरू बढ्दै गएका छन् भने अब यति ठुलो सङ्ख्यामा एकैपटक कामदारहरू यसरी लिएर आउँदाखेरि यहाँ अपराधहरू बढ्न सक्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने भनेर आवाज उठाइएका छन्। त्यसैले यो विषयमा पनि जापानले कस्तो खालको प्रक्रिया अपनाउँछ, सुरक्षा संयन्त्रहरू कसरी चाहिँ परिचालन गर्छ, कसरी चाहिँ सुरक्षा व्यवस्थालाई चाहिँ मजबुत बनाउँछ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण रूपमा हेरिएको छ। जापानले अपनाउने सुरक्षा प्रणालीलाई पनि आधार मानेर कामदारको संख्या बढाउने घटाउने कुरा चाहिँ निर्क्योल हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको निचोड चाहिँ के हो भने सरकारले नै कामदार भिसामा जापानमा नेपालीहरूलाई पठाउने, जसरी अहिले कोरियामा पठाउँछ, र त्यसको चाहिँ लागत शून्य हुने, तर त्यसको भाषा परीक्षा, मेडिकल, टिकट लगायतका केही सामान्य जुन खर्चहरू छन् त्यो कसले बेहोर्ने भन्ने सन्दर्भमा अझै कुनै पनि कुरा बाहिर नआइसकेको र तलबको सन्दर्भमा जापानमा काम गर्ने जापानीहरूले पाउने जुन न्यूनतम तलब छ त्यही अनुसार सेवा सुविधा नेपालीहरूलाई पनि दिने भन्ने कुरामा सहमति भएको भन्ने बुझिएको छ। तलब अनि त्यसपछि गएर उमेर र शैक्षिक योग्यताको विषयमा खुलाइएको छैन र मुख्य कुरा भाषा परीक्षा चाहिँ N4 र N5 जुन बेसिक लेभल हो जापानी भाषाको त्यो चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने र दुईवटा स्किल भिसा र नन स्किल भिसामा चाहिँ कामदारहरू लिएर आउने र स्किल भिजाको लागि चाहिँ 5 वर्ष भिजा भनेर भनिएको छ। 5 वर्ष चाहिँ अवश्य उनीहरूले बस्न पाउने भनिएको छ। नन स्किलहरूको लागि चाहिँ उहाँहरूको सन्दर्भमा चाहिँ कति वर्ष भिजा हुने भन्ने कुराको अहिले कुनै पनि कुरा खुलाइएको छैन। त्यसैले कामदार लिएर आउने भन्ने कुरा चाहिँ लगभग लगभग पक्का पक्की भइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ भाषालाई जोड दिएर भाषा राम्रो बनाउनको लागि म यहाँहरूलाई अनुरोध गर्छु। N4 र N5 pass गर्दैमा मात्र भाषा राम्रो हुने भन्ने होइन। तपाईँ यहाँ आइसकेपछि दैनिक रूपमा तपाईँलाई आफूले गर्न सक्ने कामहरू अर्थात् तपाईँलाई आवश्यक पर्ने भाषा दैनिक जीवनमा के कति बोल्नुपर्छ, कहाँ गएर कसरी बोल्ने हैन, कम्पनीमा काम गर्दाखेरि कस्ता कस्ता शब्दहरूको प्रयोग हुन्छ, ती खालका कुराहरू पनि पास भन्दा पनि तपाईँले आफ्नो चाहिँ भाषा लेभललाई चाहिँ बढाउँदै लैजानु भयो भने तपाईँलाई यहाँ आएर काम गर्न एकदमै सजिलो, सहज र राम्रो हुन्छ। तपाईँको भाषाको स्तर अनुसार तपाईँको तलब वृद्धि हैन, तपाईँको मूल्याङ्कनमा पनि तपाईँ अगाडि बढ्नुभयो भने बढुवा हुने खालका कुराहरू यी पनि तपाईँको भाषाले निर्धारण गर्छ। त्यसैले भाषा चाहिँ मुख्य कुरा भएको हुँदा म तपाईँहरूलाई भाषा नै राम्रो बनाउन सबैभन्दा पहिला रेकमेन्ड गर्छु र त्यही अनुसार तपाईँले तयारी गर्न पनि अनुरोध गर्छु। आशा गर्छु आजको यो भिडियोबाट तपाईँलाई केही न केही रूपमा भए पनि तपाईँका जिज्ञासाहरू मेटिए होलान् भन्ने मलाई लाग्छ। यदि तपाईसँग अझै पनि कुनै खालका जिज्ञासाहरू छन् भने हाम्रो भिडियोमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सकेसम्म म तपाईँका कमेन्टहरूलाई पनि समावेश गर्ने प्रयास गर्नेछु। हवस् त, आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई एकपटक हाम्रो च्यानल सब्सक्राइब गरिदिन पनि विनम्र विनम्र अनुरोध गर्छु। हवस् त, आउने कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट सुरेन्द्र नेउपाने बिदा हुन्छु। नमस्कार।